केएफसी काण्ड आएछ होइन, चिसो काण्ड। होटलमा चिसो खान जाउँ भनेर दबाई हालेर चिसो पिलाएछ र चेलीलाई चाहिँ पुरै नाङ्गै पारेर भिडियो सिडियो पुरै खिचेर, फोटो खिचेर, भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला, सबै माझ पुर्याउनु होला, भिडियो सेयर गर्नुपर्छ, अघि सबैले देखुन् होइन। भिडियो सबै खिचिसकेर उहाँलाई चाहिँ मसँग बिहे गर्ने भए गर, नत्र तेरो यो हालत गरिदिन्छु भनेको छ केटोले। केटो चाहिँ जहाँसम्म सिन्धुपाल्चोकको हुनुपर्छ, सिन्धुपाल्चोकको मान्छे ल्याएर तँलाई कुटाउँछु पनि भनेर धम्की दिए रहेछ। उहाँ बहिनी चाहिँ, उहाँ चेली चाहिँ एकचोटि विदेश गएर आउनुभयो रहेछ। तर उहाँलाई चाहिँ त्यो उहाँ उता विदेश हुँदा चिनेको, फेसबुकको मार्फत चिनेको, तर पनि नेपाल आइसकेपछि नेपालमा स्ट्याटस देखेको देखेर नेपाल आएको छु भनेर थाहा पाएर अब म पनि नेपालमै छु भनेर ल भोलि बजार जाने हो भन्ने चाहिँ कुरा भएछ। र कुरा हुँदाखेरि म पनि जान्छु भन्दाखेरि त्यतिखेर सँगै बाइकमा आएछन् र बाटोमा चिसो चिसो पिउँ भनेर, गर्मीको मौसम थियो, चिसो चिसो पिउँ भएर गाडी त्यो बाइक रोकेर चाहिँ बाइक रोकेर होटलमा जाँदाखेरि होटलबाट त्यसरी पिलाएर रुममा लगेर उसलाई पुरै भिडियो पुरै शरीर नाङ्गै पारेर भिडियो बनाएर चाहिँ त्यस्तो गरेर रहेछ। त्यो एकदम त्यो गलत हो, त्यो गर्नुहुन्न। जो पनि एउटा सिधा मान्छे छ भनेर त्यसको सदुपयोग, त्यसको फाइदा उठाउने काम चाहिँ न छोरा मान्छेले न छोरी मान्छेले कसैले गर्नु हुँदैन। हेर्नुहोस्, अहिलेको जमानामा भनेको कतै न कतैबाट बाहिर निक्लिन्छ। हजुर चोखो, म चोखो हुन्छु, म बाटो छु, म एकदम मेरो मान्छे एकदम छ भनेर त्यो कहिले नसोच्नु होला। कुनै न कुनै दिन हजुर फस्नुहुन्छ, त्यो पाप त्यो गर्नु हुँदैन। किनभने उहाँले पछि थाहा पाउँदा उहाँको चाहिँ दुई बच्चा रहेछ, बुढी रहेछ र उहाँहरूले चाहिँ अहिले त्यो बहिनी चाहिँ बुढाबुढी मिलेर त्यत्रो प्लानिङ गरेर चाहिँ मलाई त्यसो गरे। आखिरी कहाँ गएको भनेर खोज्दाखेरि चाहिँ बुढो क्रोएसिया पुगिसकेको रहेछ अरे। एयरपोर्ट बुढाबुढीले, छोराहरूले, छोराछोरीले, आफ्नो फ्यामिलीले एयरपोर्ट छोड्न गएको फोटो देखिसकेपछि र उहाँ चाहिँ डिप्रेसनमा जानुभएछ। उहाँ पहिल्यै मरेको भए हुन्थ्यो भनेर रोएर अहिले मिडियामा आउनु भएको छ। उहाँलाई चाहिँ त्यो बुढो चाहिँ छोडेर चाहिँ बिहे पनि गरेछन्, फेरि बिहे पनि गरेछन्, मेरो डिभोर्स भएको भनेर नक्कली डकुमेन्ट पुरै देखाएछ, बिहे पनि भयो भनेर त्यसो छ। तर उहाँ चाहिँ पछि क्रोएसिया पुगिसकेको रहेछ। उसको अहिलेको त्यो चेलीको फेरि बच्चा रहेछ, 4 महिनाको बच्चा रहेछ, चेक पनि गराएको भन्ने छ। र त्यो एकदम गलत हो। हेर्नुहोस्, त्यसो गर्नु कसैलाई पनि हुँदैन। हेर्नुहोस्, किनभने सबै होसियार हुनुपर्छ। फेसबुकको सबैको फेसबुकको माया होइन, सामाजिक सञ्जालको माया टिक्छ भन्ने छैन। सो त्यही भएर म यो भिडियो किन बनाएँ भन्दाखेरि अरू पनि यो दुई चारवटा भिडियो हेरेर अलिकति सचेत बन्नुहुन्छ कि भनेर मैले भिडियो बनाएको। हेर्नुहोस्, नभने मैले न चिनेको थिएँ न केही छ, मलाई केही दिन्थेँ कसैसँग छैन। तर पनि मैले भिडियो किन हाल्दिनँ भन्दाखेरि यो मिडियामा आइसकेको चिजलाई मैले बाहिर ल्याउँदा मेरो साथीहरूले चाहिँ त्यो सुनेर कमसेकम ओहो यस्तो भइरहेछ भनेर कमसेकम त्यो भन्नुहुन्छ नि। म धेरै भिडियो हाल्छु, सबैलाई थाहा छ, साथीहरूलाई सबैलाई थाहा छ है। त्यही भएर तपाईँले डिटेल्स दिनु भएन या दिनु भएन त्यो होइन, डिटेल्स उनीहरूले नदिएपछि हामी दिनु मिल्दैन, हामीलाई पनि त्यो थाहा हुँदैन। हामी नेपाल होइन, हामी पत्रकार होइन, हामी क्यामेरा बोकेर उनीहरूको घर घर जाने हामी त्यस्तो खालको मान्छे होइन। हामी चाहिँ एउटा मिडियामा आइसकेको चिज मेरो दर्शकमा आज टिकटकमा मैले यस्तो यस्तो भएको छ है भनेर दिने मात्रै हो। सो त्यही भएर सबै सचेत रहनु होला, सबै बुझेर मात्रै भेट्नु होला। आइन्दा मेरो बोयफ्रेन्ड राम्रो छ, मेरो गर्लफ्रेन्ड राम्रो छ भनेर झ्याप्पै भेट्न जाने काम नगर्नु होला। त्यो त्यति भन्दै आइन्दा हजुरको त्यस्तो काम चाहिँ कसैले पनि भुलेर पनि गर्नु हुँदैन।